परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ रोगी निको पार्ने कसरी हो, चंगाईको वरदान र रोगी निको पार्ने अधिकार त्यो कसरी काम गर्छ र यसका केही कुराहरू म तपाईलाई सिकाउन चाहन्छु। सबभन्दा असल शिक्षक, सबभन्दा असल टिचर हाम्रो सहायक पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले भन्दा राम्ररी अरू कसैले पनि सिकाउन सक्दैन। मेरो चंगाईको क्षेत्रहरूमा, चंगाईको सेवकाईहरूमा मलाई सबभन्दा असल तरिकाले चंगाईको बारेमा सिकाउनु हुने हाम्रो मित्र पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा हाम्रो सहायक हुनुहुन्छ, हाम्रो मित्र हुनुहुन्छ। र पवित्र आत्माले प्रभु येशूले भन्दा राम्रोसँग, उहाँले भन्दा राम्रोसँग अरू कसैले सिकाउन सक्दैन। मैले पनि सक्दैन तपाईँलाई यसबारेमा सिकाउन। तर मलाई थाहा भएका कति कुराहरू म तपाईँलाई सिकाउँछु र पवित्र आत्माले कहिलेकाहीँ मानिसहरूद्वारा पनि सिकाउनुहुन्छ। जसरी गएका एपिसोडहरूमा हामीले हेऱ्यौँ दुष्ट आत्मा निकाल्ने कसरी हो, यो एपिसोडहरूमा हामीले हेर्दैछौँ रोगी निको पार्ने कसरी हो, चंगाईको वरदानले कसरी काम गर्छ। चंगाईको बारेमा थाहा पाउनुभन्दा पहिला तपाईँले थाहा पाउनुपर्छ कि यो परमेश्वरको इच्छा हो मानिसहरू निको हुन्। एक दिन प्रभु येशूले डाँडामा प्रचार गर्दै हुनुहुन्थ्यो। डाँडाको उपदेश दिएर जब डाँडाबाट तल ओर्लिन लाग्नुभयो, कुष्ठरोगी दौड्दै उहाँतिर गयो र उहाँको सामुन्ने घुँडा टेकेर दण्डवत गरेर उहाँलाई भन्यो, तपाईँको इच्छा भए म निको हुन सक्छु, मलाई तपाईँले निको पार्नुहोस् यदि तपाईँको इच्छा छ भने। प्रभु येशूले भन्नुभयो, यो मेरो इच्छा हो, म इच्छा गर्दछु तिमी निको हो। र कुष्ठरोगीमाथि आफ्नो हात राख्नुभयो र कुष्ठरोगी निको भयो भनेर लेखेको छ। परमेश्वरको इच्छा चंगाई हो। परमेश्वर चाहनुहुन्छ मानिसहरू निको हुन्। चंगाईको बारेमा प्रभुले मलाई सिकाउन किन तपाईँहरूलाई अनुमति दिनुभयो? किन भन्दा धेरै रोगहरू छ संसारमा, हरेक घरमा, हरेक समाजमा, हरेक घर घरमा प्राय प्राय हेर्नुभयो भने रोगीहरू छन्, त्यहाँ रोग लागेका मान्छेहरू छन्। रोगी निको पार्ने वरदानको अति नै आवश्यकता छ यो अन्त्यको दिनमा। अन्त्यको दिनमा परमेश्वरले आफ्नो दयाद्वारा, आफ्नो अभिषेकद्वारा, आफ्नो चंगाईको सामर्थ्य र अधिकारद्वारा आफ्नो मानिसहरूलाई प्रयोग गर्नुहुनेछ रोगी निको पार्न। रोगी निको पार्ने वरदानको धेरै आवश्यकता छ। रोगी निको पार्ने अधिकारको तपाईँलाई थाहा छ, रोगी निको पार्ने वरदान मात्रै हुँदैन, वरदान हुन्छ, अधिकार हुन्छ, सामर्थ्य हुन्छ। म तपाईँलाई एपिसोड अनुसार भन्दै जान्छु। म तपाईँलाई आफ्नो बेस्ट ट्राई गर्छु, पवित्र आत्माको सहायताद्वारा आफ्नो बेस्ट दिन्छु तपाईँलाई सिकाउनको लागि यस विषयमा। र तपाईँलाई थाहा छ, जब मैले दुष्ट आत्मा निकाल्ने बारेमा तपाईँलाई सिकाउँदैछु या त रोगी निको पार्ने चंगाईको बारेमा तपाईँलाई सिकाउँदैछु, यो मैले बाइबल पढेर दिमागमा वचन राखेर मात्रै सिकाएको होइन। मेरो जीवनमा मैले यो वचन पुरा भएको देखेको छु र मैले यो एक्सपिरियन्स गरेको छु, अनुभव गरेको छु र मैले अनुभव गरेको कुरा तपाईँलाई वचनद्वारा सिकाउँदैछु। मैले जे सिकाउँदैछु त्यो मैले गरिराखेको छु, यसकारण मलाई सिकाउन सजिलो हुँदैछ। म तपाईँलाई सजिलै सिकाउन सक्छु। मैले सिकाउँदै गरेका कुरा बाइबल पढेर, वचनको ज्ञान लिएर, बाइबल कण्ठ गरेर सिकाएको होइन। बाइबलको ज्ञानको साथसाथै परमेश्वरको दयाद्वारा यी कामहरू मैले गर्दैछु जे मैले तपाईँलाई सिकाउँदैछु। मैले आफैले नगरेको काम तपाईँलाई सिकाउनु पर्यो भने मैले राम्रोसँग सिकाउन सक्दैन। सिकाए पनि त्यो मुखको शब्दले मात्रै सिकाउन सक्छु, तर जीवनले होइन। तर तपाईँलाई म आफ्नो वचनले मात्रै नभएर आफ्नो जीवनले पनि सिकाउँदैछु रोगी निको पार्ने कसरी हो, चंगाईको वरदानले कसरी काम गर्छ। हुन्छ, आउनुहोस् हामी गहिरो वचन सुनौँ। प्रभु येशूको र परमेश्वरको यो इच्छा हो कि मानिसहरू निको हुन्। पिताले आफ्नो पुत्र पठाउनु भयो र प्रभु येशूको अगाडिका सबै चोटहरू उद्धारको लागि थियो। किला ठोकियो अगाडिबाट, पेटमा भाला हानियो, खुट्टामा किला ठोकियो, अगाडिका उहाँको चोटहरू, शिरमा मुकुट लगाइदियो काँडाको, अगाडिका ती चोटहरू उद्धारको लागि हो भने पछाडिका चोटहरू चाहिँ चंगाईको लागि हो। येशू ख्रीष्टले आफ्नो अगाडि मात्रै चोट खानु भएन, पछाडि पनि चोट खानुभयो र उहाँले चंगाईको लागि पनि कोर्राको चोट खानुभएको छ, जुन अति नै डरलाग्दो र अति नै पीडाले भरिएको छ। परमेश्वर पिताले कहिले पनि चाहनुहुन्न उहाँको पुत्रको कोर्राको चोट खेर जाओस्, कहिले पनि चाहनुहुन्न। परमेश्वर पिताले कहिले पनि आफ्नो पुत्रको कोर्राको चोट खेर गएको देख्न चाहनुहुन्न। यसकारण उहाँले तपाईँ र हामी जस्ता व्यक्तिहरू खडा गर्न चाहनुहुन्छ जसद्वारा प्रभुले रोगी निको पार्नुहुन्छ। प्रभु येशूले उद्धार गर्नुहुन्छ, पाप क्षमा गर्नुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गर्न सक्छौँ, तर कति चर्चहरूले, कति विश्वासीहरूले उद्धार गर्ने परमेश्वरले, पापीहरूको पाप क्षमा गर्ने परमेश्वरले रोगीहरूको रोग पनि निको पार्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्न सक्दैनन्। किन भन्दा कतिले भनेको मैले सुनेको छु, आजभोलि हस्पिटल छ, डक्टर छ, प्रभु येशूको बेलामा यति ठुल्ठुलो हस्पिटल थिएन, यति ठुल्ठुलो डक्टर थिएन, त्यही भएर उहाँले रोगी निको पार्नु पर्यो। अब त डक्टर पनि छ, हस्पिटल पनि छ, त्यही भएर रोगी निको पार्ने चङ्गाई अहिलेको समयको लागि होइन, चङ्गाईको वरदान र अधिकार अहिलेको समयको लागि होइन भनेको मैले क्रिस्चियनहरूलाई सुनेको छु। तर मेरा प्रियहरू, म आफै पनि धेरै बिमारी थिएँ, कठिन र नराम्रो अवस्थाबाट भएर म गएको थिएँ बिमारीले गर्दा। प्रभु येशूले मलाई हस्पिटलहरूमा निको भएन। म कुनै दिन तपाईँलाई आफ्नो गवाई दिउँला। मेरो बिमारीहरू एकपछि अर्को बिमारीहरू आउँथ्यो जुन हस्पिटलमा औषधिहरू खाँदाखेरि निको हुन्थेन, अलिअलि सुधार भयो जस्तो हुन्थ्यो, तर पछि झन् बिग्रिन्थ्यो त्यो रोगहरू। तर प्रभु येशूले मलाई निको पार्नुभयो। जब मैले चङ्गाईको लागि प्रार्थना गर्छु, मलाई मतलब छैन कसले के भन्छ, हस्पिटल बन्यो रे, ठुलो डक्टर छन् रे, ठुलो हस्पिटल छ रे, पहिलाको समयमा यो उपकरणहरू थिएन, अहिलेको समयमा यो उपकरणहरू छ, यसकारण येशूले रोगी निको पार्न चाहनुहुन्न रे। जसले जे भने पनि मलाई कसैको केही मतलब छैन। बाइबलमा लेखिएको छ चङ्गाई हुन्छ र बाइबलमा लेखिएको मात्रै कुरालाई विश्वास नगरेर प्रभुले त्यो बाइबलको कुरालाई मेरो जीवनमा पुरा गरेर मलाई निको पार्नुभयो। यसकारण म रोगीहरूको लागि प्रार्थना गर्छु र रोगीहरूलाई देखेर मेरो मन दयाले भरिन्छ। मलाई रोगबाट हुने पीडाको अनुभव छ। रोगले कति पीडा दिन्छ, कति कष्टबाट भएर मानिसहरू जान्छन् जब तिनीहरू रोगी हुन्छन्, मलाई त्यो पीडा थाहा छ। यसकारण मैले रोगीहरूको लागि प्रार्थना गर्छु र म मेरो प्रभुलाई धन्यवाद दिन्छु, उहाँले मलाई यो क्षेत्रमा चुन्नुभयो र चङ्गाईको लागि उहाँले मलाई प्रयोग गर्दै हुनुहुन्छ। रोगी निको पार्ने परमेश्वरको इच्छा हो, परमेश्वरको मन हो। यो चङ्गाईको वरदान अधिकार सेवकाई मात्रै होइन, यो प्रभु येशूको हृदय हो। वचन लेखेको छ, उहाँ दयाले भरिनुभयो र रोगी निको पार्नुभयो। उहाँको दया नै चङ्गाई हो। परमेश्वरको दया चाहने व्यक्तिहरूले चङ्गाईमा विश्वास गर्दैनन् भने तिनीहरूले दयाको बारेमा बुझेको छैनन्। उहाँको दया हो चङ्गाई, उहाँको हृदय हो चङ्गाई। टुटेको हृदयहरू जोड्न, अन्धोको आँखा खोल्न, बहिरोको कान खोल्न, कुष्ठरोगीहरू शुद्ध पार्न, कष्टमा र शैतानद्वारा दियाबलसद्वारा पेलिएकाहरूलाई छुटकारा दिन उहाँ आउनुभयो। प्रभु येशूको सेवकाई अपुरो छ चङ्गाई बिना। प्रभु येशूले रोगी निको पार्नुहुन्थ्यो, पार्नुहुन्छ र सधैँभरि पार्नुहुनेछ, चाहे जति ठुलो हस्पिटल, डक्टर जेसुकै होस्। कोभिडको बेलालाई सम्झिनुहोस् एकचोटि। कोरोनाको बेलामा कति धेरै व्यक्तिहरू मरे, याद गर्नुहोस्। कोरोनाको बेलामा त्यति धेरै व्यक्तिहरू मरे, तर प्रभु येशू कोरोनाको बेलामा हुनुभएको भए के गर्नुहुन्थ्यो उहाँले? उहाँले रोगीहरू निको पार्नुहुन्थ्यो र कोभिडले मरेका व्यक्तिहरूलाई पनि जीवित पार्नुहुन्थ्यो। म तपाईँलाई झुट बोल्न चाहन्न यस विषयमा। प्रभु येशूको समयमा कोभिड आएको भए प्रभु येशूले रोगीहरू निको पार्नुहुन्थ्यो दयाले भरिएर। प्रभु येशूले मरेका मान्छेहरू जीवित पार्नुहुन्थ्यो दयाले भरिएर। प्रभु येशू हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। आज पनि उहाँ जीवित हुनुहुन्छ। तर कोभिडको बेलामा के गर्यो हामी चर्चहरूले? लकडाउन भयो, चर्च पनि बन्द भयो, घरबाटै बाहिर निस्केको थिएन कोही पनि, कति लाखौँ मान्छेहरू मरे। प्रभु येशूको बेलाको कुरा छोडिदिनुहोस्, प्रभु येशूको बेलाको कुरै छोडिदिनु। प्रेरितहरूकोतिर जाउँ, पत्रुसको समयमा जाउँ, पावलको समयमा जाउँ, यूहन्नाको समयमा जाउँ, प्रभुका 12 चेलाहरू र पेन्तिकोसको दिनको त्यो अवस्थामा जाउँ, प्रेरितको पुस्तकको चर्चको बेलामा जाउँ, प्रभु येशू मरिसकेपछिको बेलामा। प्रभु येशू मरिसकेपछि प्रभु येशू संसारमा शरीरमा हुनुहुन्न, तर पवित्र आत्मा उहाँले पठाउनु भयो। त्यति बेला जुन प्रेरितहरूले सेवा गरे, यदि त्यो प्रेरितहरू पनि पत्रुस, पावल, स्तेफनस, ती व्यक्तिहरू कोभिडको बेलामा जीवित भएको भए तिनीहरूले कोभिड भएको रोगीहरूलाई निको पार्थे र मरेकाहरूलाई जीवित पार्थे प्रभु येशूको नाउँमा। हामी चुक्दैछौँ, हामी धेरै पछाडि परेका छौँ। चर्चहरू ब्याकस्लाइड हुँदैछ। आजभोलि एक दुईजना चर्च गएन, एक दुईजनाले बाइबल पढेन, एक दुईजनाले प्रभुलाई त्याग्न थाल्यो, चर्चबाट टाढा गयो भने हामीले के भन्छौँ? ब्याकस्लाइड भयो, उता ब्याकस्लाइड भयो, ब्याकस्लाइड भयो। पुरै church as a body of Christ, as a whole church, ख्रीष्टको पुरै शरीर नै आत्मिक अधिकार र सामर्थ्यमा, आत्मिक दयामा ब्याकस्लाइड हुँदैछ। ब्याकस्लाइड नहुँदो हो त त्यसले मरेको मान्छे जीवित पार्थ्यो, रोगी निको पार्थ्यो। कोभिडको समयमा जस्तै फेरि त्यस्ता समयहरू आउनेछन्, निश्चय नै आउनेछन्। महामारी, कष्ट, अनिकाल र रूढीद्वारा धेरै मानिसहरू मर्नेछन् रोग लाएर। त्यति बेला चर्चले के गर्छ? अहिलेको अवस्थामा बस्छ।
अहिलेको अवस्थामा बस्यो भने चर्चहरूले धोका खान्छन् र धोका दिन्छन् संसारलाई पनि। हामी संसारको ज्योति हो। संसारमा अन्धकार फैलिएको बेलामा हामीले ज्योति बाल्ने हो, आफ्नो टर्च बाल्ने हो, आफ्नो लाइट बाल्ने हो हामीले। तर हामी ब्याकस्लाइड हुँदैछौँ। बडी अफ क्राइस्ट, ख्रिस्टको पुरै शरीर नै ब्याकस्लाइड हुँदैछ। प्रभुले आफ्नो वचनमा भन्नुभएको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाममा भूतहरू धपाउनेछन्, तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन् र रोगीहरू निको हुनेछन्। प्रभु येशू जीवित हुनुहुन्छ र उहाँको वचन जीवित छ, यो सत्य हो। तपाईँलाई प्रयोग गरेर उहाँले रोगी निको पार्न चाहनुहुन्छ। रोगी निको हुनु प्रभु येशूको इच्छा हो। कोर्राको चोट उहाँले यसैले खानुभयो। उहाँको कोर्राको चोट कहिले खेर गएको उहाँ चाहनुहुन्न, किन भन्दा त्यो एकदम कष्टदायक थियो। हो, मानिसहरूले उद्धार पाउँदैछन्, स्वर्ग जाँदैछन्, त्यो सबभन्दा ठुलो महिमा हो। मानिसहरू स्वर्ग जानु सबभन्दा ठुलो जित हो, सबभन्दा ठुलो विजय हो। तर कोर्राको चोटलाई नबिर्सौँ, त्यो अति नै कष्टदायक थियो, अति नै पीडाले भरिएको थियो। उहाँले पीडा सहनुभयो ताकि आज बिमारीद्वारा पीडा सहनेहरूले चङ्गाई पाउन्। यसकारण येशूले तपाईँलाई निको पार्न चाहनुहुन्छ र तपाईँद्वारा पनि केही व्यक्तिहरूलाई निको पार्न चाहनुहुन्छ। म तपाईँलाई यो पनि उत्साह दिन चाहन्छु, तपाईँले हाम्रो यहीँ युट्युब च्यानलमा सर्च गर्नुहोला how to never get sick, कहिले पनि बिमारी नहुनलाई के गर्ने भनेर मैले वचनको गहिराईको एपिसोडहरू बनाएको छु, अपलोड भएको छ, 4-5वटा जति एपिसोडहरू होला। कहिले पनि रोगी नहुनलाई कस्तो जीवन जिउने भन्ने कुराबाट मैले सिकाएको छु, त्यो पनि हेर्नुहोला। रोगी निको पार्ने मान्छेहरू आफै पनि निको भएर बस्नुपर्छ। चङ्गाई अरूतिर बगाउनको लागि आफू पनि निको भएर बसिराख्नुपर्छ। अरूलाई निको पार्दै हिँड्ने अनि आफ्नो जीवनलाई जस्तो पाए त्यस्तै गर्ने अनि आफू बिमारी भएर बस्नु त्यो सुहाउँदो हुँदैन। त्यही भएर अरूलाई निको पार्ने व्यक्तिले आफ्नो शरीरको पनि ख्याल राखोस्। यसकारण तपाईँले त्यो भिडियो हेर्नुहोला। आज म बेसिक कुराहरू गर्दैछु, जग बसाले जस्तै, जसरी हामीले दुष्ट आत्मा निकाल्ने विषयमा भन्दै थियौँ त्यस्तै जग बसाल्दैछु आज, र अर्को एपिसोडबाट हामी अति नै गहिरो हेर्नेछौँ। अब सुन्नु, यो प्रभु येशूको इच्छा हो, उहाँले रोगी निको पार्न चाहनुहुन्छ, यसै कारणले उहाँले अधिकार दिनुभयो। अब रोगी निको पार्नको लागि हामीले गर्नुपर्ने चाहिँ के हो? रोगी निको पार्ने हामी होइन, प्रभु येशू हो र हामीद्वारा उहाँले निको पार्नुहुन्छ र उहाँले हामीलाई अधिकार दिनुभएको छ रोगी निको पार्न। जब हामीले रोगी निको पार्दैछौँ त्यो हामीले पारेको होइन, प्रभु येशूले पारेको। अब सुन्नु, वचनमा लेखेको छ, जाऊ र दुष्टात्मा धपाऊ, रोगी निको पार। रोगीको लागि प्रार्थना गर मात्रै भन्दैन वचनमा। येशूले भन्नुभएको छ दुष्टात्मा धपाऊ र रोगी निको पार। रोगीको लागि प्रार्थना गर्ने एउटा संसार छ र रोगी निको पार्ने अर्को संसार छ। ध्यान दिनुहोला, म तपाईँलाई सजिलै बुझाउन चाहन्छु। उहाँले भन्नुभयो जाऊ, दुष्टात्मा लागेका व्यक्तिहरूलाई दुष्टात्मा निकाल, कुष्ठरोगी शुद्ध पार, रोगी निको पार। रोगीको लागि प्रार्थना गर मेरो नाममा भन्नुभएको छैन, मेरो नाममा निको पार भन्नुभएको छ। तर याकूबको पुस्तकमा के लेखेको छ? धर्मी जनको प्रार्थनाले रोगीहरूलाई बचाउनेछ। अब बाइबलले हामीलाई रोगीको लागि प्रार्थना गर पनि भनेको छ, बाइबलले हामीलाई रोगी निको पार पनि भनेको छ। त्यसमा फरक छ, दुईटा फरक कुराहरू हो, यो दुवै सेम कुरा होइन। तपाईँलाई मैले आज सिकाउँदैछु रोगीको लागि प्रार्थना गर्न, रोगी निको पार्न होइन। सुन्नु ध्यान दिएर, वचनमा लेखेको छ रोगी निको पार। वचनमा यो पनि लेखेको छ याकूबको पुस्तकमा धर्मीजनको प्रार्थनाले रोगीलाई निको पार्नेछ। अब रोगीको लागि प्रार्थना गर्नु एउटा छुट्टै संसार हो र रोगी निको पार्नु छुट्टै संसार हो। अब सुन्नु, सबभन्दा सुरुमा त तपाईँको प्रार्थनाको जीवन हुनुपर्यो, पवित्रताको जीवन हुनुपर्यो। पापमा फस्नु भएको छ भने पश्चाताप गरेर उठिहाल्नु पर्यो। विशेष गरी जवानहरू पापमा खसेपछि खसेको खसै हुने होइन, पश्चाताप गरेर उठ्ने, आफ्नो गल्तीहरू हुँदाखेरि पश्चाताप गर्ने, गल्ती हुँदाखेरि अझ बढी समर्पित जीवन जिउने र उहाँमाथि भर पर्ने र उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ। पवित्रताको जीवन, प्रार्थनाको जीवन, उपवासको जीवन, बाइबल अध्ययनको जीवन, अरूलाई क्षमा दिने जीवन। अरूलाई क्षमा दिन नसक्नेले रोगी निको पार्न थाले पनि त्यसले आफैलाई भ्रष्ट पार्छ। अरूलाई क्षमा दिन सक्ने जीवन, अरूमाथि दया हुन सक्ने जीवन तपाईँमा हुनुपर्छ। यो तपाईँले गरिराख्ने, अनि यो गर्दाखेरि तपाईँले सिधै रोगी निको पार्न जाने होइन, तपाईँले रोगीको लागि प्रार्थना गर्ने। अब सुन्नु, रोगी निको पार्नु र रोगीको लागि प्रार्थना गर्नुमा के फरक छ? तपाईँले बिमारीमाथि हात राखेर प्रार्थना गर्नुभयो भने तपाईँले त्यो बिमारी जो त्यो मान्छेको शरीरमा छ, त्यो मान्छेको शरीरभित्र भएको बिमारीको आत्मासँग युद्ध गर्दै हुनुहुन्छ हात राखेको भएर। त्यही भएर वचनले भन्छ पावलले आफ्नो छोरालाई भन्छन्, हात राख्न आतुरी नगर, छिटछिटै आत्तिएर हात नराख, सबैमाथि हात राख्नु हुँदैन, न्याय गर्नुपर्छ, जाँच गर्नुपर्छ, सबैमाथि हात राख्ने होइन। किन भन्दा उसभित्र भएको दुष्ट आत्मासँग तपाईँ युद्ध लड्नुहुन्छ जब तपाईँले हात राख्नुहुन्छ। हात राख्ने भनेको रोगी निको पार्ने हो, हात नराखिकन प्रार्थना गरिदिने त्यसको लागि, त्यो चाहिँ रोगी निको हुनको लागि प्रार्थना गर्ने हो। तपाईँलाई मैले रोगी निको हुनको लागि प्रार्थना गर्न सिकाउँदैछु आज। हात राखेर प्रार्थना गर्दाखेरि तपाईँ त्यो बिमारीको आत्मासँग युद्ध लड्दै हुनुहुन्छ। हात नराखिकन जब तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले चङ्गाइको लागि प्रार्थना गर्दै हुनुहुन्छ। हात राख्दा तपाईँले निको पार्नुहुन्छ, हात नराख्दा तपाईँले बिन्ती गर्नुहुन्छ चङ्गाइको। कति व्यक्तिहरू हुन्छन् झट्टपट्ट हात राख्छन् र आफै बिमारी हुन्छन्, आफै सङ्कष्टमा जान्छन्। मसँग धेरै अगुवाहरू यस्तो हुनुहुन्छ जो आउनुहुन्छ भन्नुहुन्छ, म जान्छु, म गएर उसलाई हात राखेर प्रार्थना गर्दाखेरि ऊ निको भयो जस्तो हुन्छ, म आफै बिमारी हुन्छु, 2-4 दिन म उठ्नै सक्दैन बेडबाट। तपाईँले हात राख्ने होइन त्यस्तो केसमा। तपाईँ आत्मिक रूपमा कमजोर हुनुहुन्छ, प्रार्थनाको जीवन तपाईँको कम छ, तपाईँको उपवासको जीवन कम छ, तपाईँको विश्वास कमजोर छ, तपाईँको अभिषेक थोरै छ। अभिषेकमा बढ्दै जाने हो, विश्वासमा बढ्दै जाने हो, सामर्थ्यमा बढ्दै जाने हो, अनि हात राखेर युद्ध लड्ने हो। हात राख्नु भनेको वारफेयर हो, हात नराखेर बिन्ती गर्नु भनेको इन्टरसिड गरेको, मध्यस्थी गरेको, प्रार्थना गरेको उसको लागि। कति जवान व्यक्तिहरू पनि जोस जोसमा आउँछन् र जान्छन् र बिमारीमाथि हात राख्छन्, प्यारालाइजमाथि हात राखेको हुन्छन्, जन्मैदेखि हिँड्न नसक्ने कुजो मान्छे जन्मैदेखि हिँड्न सकेको छैन, त्यसमाथि हात राखेर प्रार्थना गर्छन् जोस जोसमा। अनि घर आएपछि घर आउँदाखेरि दुष्ट आत्मासँगै लिएर आउँछन्, दुष्ट आत्मा उनीहरूको पछि पछि जान्छ, उनीहरूलाई युद्ध गर्ने आउन्न। दुष्ट आत्माको अधिकार भन्दा आफ्नो अधिकार सानो छ, दुष्ट आत्मा आत्मिक रूपमा शक्तिशाली छ, आफू आत्मिक रूपमा शक्तिशाली छैन, उपवास पनि कम, प्रार्थना पनि कम, पास्टरको अधीनमा पनि बस्दैनन्, क्षमा दिन पनि आउँदैन, मनमा तितोपना लिएर घुम्छन्। अनि दुष्ट आत्मा एकदम जटिलवाला दुष्ट आत्मा लाएको, जटिलवाला रोग लाएको मान्छेमाथि हात राख्छन्। अनि त्यो रोगी निको होस् चाहे नहोस्, त्यो दुष्ट आत्माले भन्छ, हो त मसँग निउ खोजेको, तसँग त्यति शक्ति नै छैन, तपाईँको घर पछि पछि आउँछ भन्छ, रोग तेरो 2-4 रात मैले डिस्टर्ब गर्छु, तँलाई सुत्नै दिन्न। अनि नराम्रो नराम्रो सपना देख्छन्, के के हुन्छ, आफै बिमारी हुन्छन्। मैले धेरै अगुवाहरू देखेको छु जो मथीमा आउनुहुन्छ र भन्नुहुन्छ, हामीले प्रार्थना गर्दा रोगी निको हुँदाखेरि हामी उल्टै किन बिमारी हुन्छौँ? तपाईँको विश्वास कम छ, तपाईँले बढी कुरा काट्नुहुन्छ, तपाईँले कुरौटे हुनुहुन्छ, तपाईँ चाहे पास्टर भए पनि, चाहे केटा भए पनि, केटी भए पनि, तपाईँ बढी कुरौटे हुनुहुन्छ होला, तपाईँ धेरै कुरा काट्नुहुन्छ होला, तपाईँले उपवास त्यति बस्नुहुन्न होला, प्रार्थना त्यति गर्नुहुन्न होला, बाइबल 1-2 अध्याय मात्रै पढ्नुहुन्छ होला, क्षमा दिन सक्नुहुन्न होला। आफ्नो हृदयलाई जाँच्नु, हात राखेर प्रार्थना गर्नुभन्दा पहिला एउटा स्ट्यान्डर्डमा लिएर जानु आत्मिक रूपमा आफैलाई, र त्यहाँ गएर जब हात राख्नुहुन्छ रोगी निको हुन्छ। त्यो युद्ध लड्ने लायकको हो त्यो। अनि सुन्नु होला ध्यान दिएर जे मैले तपाईँलाई भन्दैछु, हात राख्नुभन्दा पहिला ख्याल गर्नु। मेरो वचन सुनेर जोस जोसमा आएर हात राख्न नजानु भोलिबाट। आत्मिक रूपमा बढ्दै जानुहोस्, आत्मिक रूपमा बढ्दै जानुहोस्। हो, तपाईँको आफ्नै घरको कोही व्यक्ति बिमारी हुनुहुन्छ, तपाईँको छोराछोरी नानी बाबु बिमारी भयो भने तिनीहरूको लागि हात राखेर प्रार्थना गर्न सक्नुहुन्छ, श्रीमानलाई हात राखेर प्रार्थना गर्न सक्नुहुन्छ, श्रीमतीको हात समातेर प्रार्थना गर्न सक्नुहोला, हात राखेर प्रार्थना गर्न सक्नुहोला। आफ्नै आफन्तहरूमा कोही बिमारी छ भने तिनीहरूमाथि हात राखेर आफ्नै क्लोज छोराछोरी, दिदी बहिनी, श्रीमान श्रीमती, आमा बुवा, त्यस्तो समुदायमा आफ्नै घरमा कोही बिमारी छ भने तिनीहरूमाथि हात राखेर प्रार्थना गर्न सक्नुहुन्छ। एकदम शक्तिशाली नभए पनि तपाईँ हात राखेर प्रार्थना गर्न सक्नुहुन्छ त्यो केसमा। तर अरू अरूको घर जाने हात राखेर प्रार्थना गर्ने त्यस्तो गर्ने होइन, आफैलाई जाँच्नु त्यसको लागि। अब हात राखेर प्रार्थना नगर्दा पनि रोगी निको हुन्छ। अब म तपाईँलाई चङ्गाइको प्रार्थना गर्न सिकाउँदैछु। तपाईँलाई परमेश्वरले चङ्गाइको लागि प्रयोग गर्न चाहनुहुन्छ, तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँलाई परमेश्वरले चङ्गाइको लागि प्रार्थना गर्न, निको पार्न अनि दुष्टात्मा धपाउन तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ, यो तपाईँलाई थाहा हुनुपर्छ। यो पास्टर बुवाहरूको लागि मात्रै होइन, विश्वासीहरूको लागि पनि हो। विश्वासीहरूले पनि रोगी निको पार्नुपर्छ, रोगीहरूको लागि प्रार्थना गर्नुपर्छ प्रभु येशूको सामर्थ्यले भरिएर। अब जब रोगी निको पार्न या त बिमारी प्रार्थना गर्न तपाईँ जानुहुन्छ, तपाईँले हात राख्ने होइन। तपाईँले सुरुमा गर्ने के हो, बिमारी थिम जाने अनि बिमारीलाई तपाईँको चर्चमा अभिषेकको तेल दिनुहुन्छ कि दिनुहुँदैन, अभिषेकको तेल छ भने अभिषेकको तेल लगाइदिने। यदि अभिषेकको तेल प्रयोग गर्दैनन्, कति चर्चहरूमा गर्नुहुन्छ, कति चर्चमा नगर्नु हुँदो रहेछ, त्यो आफ्नो आफ्नो तरिका हो, केही भएन त्यसमा। तपाईँलाई अभिषेकको तेल छैन भने त्यो बिमारी व्यक्ति थिम जाने, घुँडा टेक्ने, प्रार्थना गर्ने, प्रभु येशू दया गर्नुहोस् र निको पार्नुहोस् भनेर हात राख्नु परेन। तपाईँले हात नराख्दा पनि निको हुन्छ तपाईँको साँचो प्रार्थनाले। त्यो व्यक्ति धर्मीजनको प्रार्थनाले त्यो निको हुन्छ, त्यसलाई बचाउँछ। सुरु सुरुमा तपाईँले त्यसरी चङ्गाइको लागि आफैलाई अगाडि बढाउने हो। बिस्तारै जब तपाईँको प्रार्थनाको जीवन, उपवासको जीवन, शक्ति सामर्थ्यमा तपाईँ बढ्दै जानुहुन्छ, तपाईँले हात राख्ने हो।
र बिमारीहरू निस्किन्छन्, दुष्टात्माहरू निस्किन्छन्, बिमारीको शक्तिहरूले घुँडा टेक्छ। अब मैले तपाईँलाई यो फरक सिकाएँ। हात राख्दा तपाईँले युद्ध लड्दै हुनुहुन्छ, प्रार्थना गर्दा तपाईँले अन्तर्विन्ती गर्दै हुनुहुन्छ। बिमारीको लागि प्रार्थना गर्नु र बिमारीको आत्माको विरुद्धमा युद्ध गर्नु फरक फरक कुरा हो। युद्धमा नजानुस् तयार हुनुहुन्न भने, तर तपाईँले युद्ध नलड्दा पनि तपाईँको अन्तर्विन्ती प्रार्थनाले रोगी निको हुन्छ। तपाईँले यो गर्नु, प्रार्थना गर्ने बानी बन्नु। कोही बिमारी छ तपाईँको साथीहरू आफन्तमा भन्नु, म तिम्रो लागि प्रार्थना गर्न चाहन्छु। उसमाथि हात राख्नको लागि परमेश्वरले अगुवाई गर्नुभएको छैन भने प्रभु येशू म प्रार्थना गर्छु भनेर आफ्नो नर्मल तरिकाको प्रार्थनाले आफ्नो प्रेम जाहेर गर्नुहोस् प्रभुप्रति र त्यो व्यक्तिप्रति दया देखाउनुहोस् र प्रार्थना गर्नुहोस्, त्यो निको हुन्छ। बिस्तारै तपाईँ त्यसरी हुर्किँदै जाँदाखेरि तपाईँले चिन्ह, चमत्कार र सामर्थ्यमा काम गर्नुहुन्छ हात राखेर। हालेलुया। अनि रोगी निको पार्ने प्रभुको इच्छा हो। प्रभु चाहनुहुन्छ धेरैभन्दा धेरै रोगीहरू निको होस्। प्रभु चाहनुहुन्छ धेरै व्यक्तिहरू यस्तो होस् जसले रोगी निको पार्न सकोस्। प्रभु चाहनुहुन्छ चङ्गाई बगोस् मानिसहरूको जीवनबाट संसारभरि। परमेश्वरले चङ्गाईले यो संसार ढाक्न चाहनुहुन्छ। यो संसार निको हुन जरुरी छ। संसारमा रोग फैलिँदैछ र अझ बढी फैलिन्छ। खानाहरूमा केमिकल छ, तपाईँले खाने औषधि, खाना, पानी सबै कुरा नराम्रो हुँदै गएको छ। त्यसबाट धेरै व्यक्तिहरूलाई रोग फैलिन्छ। तर धेरै क्रिस्चियनहरू चाहिँ बचाइन्छन्, किनभने वचनमा लेखेको छ विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछ, तिनीहरूले केही विषादी खाए तापनि तिनीहरूलाई त्यसले असर गर्ने छैन। अब चामल, सब्जी, तपाईँले खाने सबै कुराहरूमा पनि विषादीहरू छ, केमिकलहरू छ र बिस्तारै त्यसको रेसियो, त्यसको स्केलहरू बढाउँछन्। तर त्यो खाँदा पनि प्रार्थना गरेर खाएको व्यक्ति, विश्वासले भरिएको व्यक्तिलाई त्यसले पनि असर गर्दैन, तर संसारलाई चाहिँ असर गर्छ। यसै कारणले रोगी निको पार्ने वरदान र अधिकार भएको व्यक्ति घर घरमा हुनुपर्छ, हरेक क्रिस्चियनको घरमा। मलाई आशा छ तपाईँले यो सिक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। आजलाई म यत्तिकैमा राख्न चाहन्छु। यही कुरामा मनन गर्नुहोस् र अझै अगाडि बढ्नुहोस् प्रभुको राज्यमा। प्रार्थना गर्दै, उपवास बस्दै उहाँको नजिक जानुहोस् र बिस्तारै तपाईँले अझ गहिरो सिक्नुहुन्छ अर्को एपिसोडहरूबाट। र मलाई विश्वास छ तपाईँले भूत धपाउनुहुनेछ, तपाईँले रोगी निको पार्नुहुनेछ, चङ्गाईको वरदानको लागि परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। ओ सामर्थ्य परमेश्वर, दयाले भरिएको परमेश्वर, हामी जस्तो अयोग्य व्यक्तिहरूलाई प्रयोग गर्न चाहनुहुने येशू, हामी को हौँ र परमेश्वर हामीमाथि यति ठुलो दया र अनुग्रह गर्नुहुन्छ र हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। हे प्रभु, तपाईँको नाउँले महिमा पाओस् हाम्रो जीवनबाट। रोगी निको पार्ने हामी होइन, तर तपाईँ हो प्रभु। हामीद्वारा तपाईँले निको पारे पनि यो तपाईँ हो जसले निको पार्नुभयो। हामीले रोगीहरूको लागि कोर्राको चोट खाएनौँ, तर तपाईँले स्वर्ग त्यागेर आउनुभयो र कोर्राको चोट खानुभयो। यदि कोही बिमारीले मलाई हेर्दैछ भने परमेश्वर यस समय आफ्नो दयाले भरिनुहोस् र त्यो बिमारीको हरेक अङ्गहरू निको पार्नुहोस्। पेट निको होस् मेरो परमेश्वर, कान निको होस् मेरो परमेश्वर, टाउकोदेखि पाइतलासम्मका हरेक अङ्गहरू निको होस्, हाड जोड्नेका रोगहरू निको हो येशूको नाममा, दुखाइहरू गायब हो येशूको नाममा। तपाईँको दया चङ्गाई बगोस् र निको पारोस् तपाईँको मानिसहरूलाई, तपाईँको जीवन बगोस् र मरेका अङ्गहरू, मरेका सेल्सहरू, मरेका अर्गन्सहरू जीवित पारोस् येशूको नाममा। हे प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई यो योग्यको बनाउनु भयो र मलाई यो सिकाउनको लागि तपाईँले आज्ञा गर्नुभयो। तपाईँले दिनुभएको आज्ञा म पुरा गर्नेछु र म तपाईँको मानिसहरूलाई सिकाउनेछु मेरो परमेश्वर। धन्यवाद। उहाँलाई अभिषेक गर्नुहोस्, उहाँहरूलाई तपाईँसँगको अझ बढी घनिष्ठ सम्बन्ध दिनुहोस्। प्रभु येशू बिना घनिष्ठ सम्बन्ध हामी न रोगी निको पार्न सक्छौँ, न दुष्ट आत्मा धपाउन सक्छौँ, न भविष्यवाणीको वरदानमा हामी गहिराइमा जान सक्छौँ। यसकारण मानिसहरूलाई घनिष्ठ सम्बन्ध दिनुहोस्। तपाईँसँगको घनिष्ठ सम्बन्ध उहाँहरूको बिचमा बढ्दै जाओस्, धेरैभन्दा धेरै उहाँहरूले तपाईँलाई प्रेम गरून्, अझ बढी तपाईँको नजिक आउने मानिसहरू र तपाईँको राज्य खोजुन्, तपाईँको मुहारको खोजी गरून्। येशूको सामर्थ्य नाममा आमेन, आमेन।